हेलो एन्ड नमस्ते है सबैजनालाई, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि यहाँ सन्चै छु। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ है। अनि यसो खाजासाजा खाएर म यता डाँडातिर है सानो भिडियो बनाउन आएको थिएँ है। हाम्रो केटाहरू चाहिँ उता फुटबल खेलिरहेका छन् है। मैले आज फुटबल नखेलिकन मैले यहाँ भिडियो बनाउन आएको छु। नानी, ओ नानी, खै त बोलेको? ल नानी त भाग्यो त। हिजो हामी बल खेलेको ठाउँ है त्यो चाहिँ। ठ्याक्क हाम्रो गाउँको चाहिँ बिचमा छ क्या। यो सबै हाम्रो गाउँ है। हल्का माथि आएको छौँ हामी। यो बाटोबाट गयो भने चाहिँ हामी गाउँमा पुगिन्छ है। हामी ठ्याक्क उ त्यहाँ पुगेपछि यता माथितिर गयो भने चाहिँ हामी गाउँमा पुगिन्छ होइन। अनि यहाँबाट मुनि गयो भने चाहिँ हामी जाम्ने बजार पुगिन्छ है। अनि जाम्ने बजार पनि रमाइलै छ। यो चाहिँ हाम्रो पिपल्डी गाउँ, यो चाहिँ हाम्रो गाउँ है, गाउँघर हो। रमाइलो छ, ठ्याक्क डाँडा काँडा छ है। उता पनि डाँडा, उता पनि डाँडा छ। ठ्याक्क बादलको मुनि चाहिँ डाँडा छ होइन। डाँडाको मुनि चाहिँ हाम्रो गाउँघर छ है। ठ्याक्क रमाइलो छ। बेलुका पाखा झन् रमाइलो हुन्छ है। बिहान र बेलुका एकदम रमाइलो हुन्छ। त्यही हो। अहिलेको सिजन भनेको चाहिँ के हो भने धानको सिजन छ अहिले होइन। हरियाली छ नि त, यता पनि धान, उता पनि जतासुकै धानै धान छ है। ठ्याक्क रमाइलो छ। यो सबै हाम्रो गाउँ है। हाम्रो गाउँमा चाहिँ सबै मिलेर बस्नुहुन्छ क्या। रमाइलो चिज भनेको चाहिँ त्यही हो। अनि म चाहिँ यता माथि आएको छु है। ठ्याक्क यता पनि हल्का फुल्का बाटो बिग्रिरहेको छ है। ठ्याक्क यता पनि रमाइलो छ। यहाँ चाहिँ एउटा दाइको घर रहेछ है। यहाँ चाहिँ पानी आएको छ, ठ्याक्क उता खोलाबाट पानी आएको छ है। अब यता मुनि जाम, ठ्याक्क खोलाको आवाज पनि आएको छ है। पहिला पहिला यो खोलामा नि डह्रो माछा मारिन्थ्यो क्या उता माथि गएर है। असार साउनमा चाहिँ यो खोला पनि डेन्जर बढ्छ क्या, त्यही भएर चाहिँ यो मुढाहरू ल्यायो होला है। अहिले चाहिँ म यहाँ खोला पनि तरेपछि चाहिँ म अर्को बाटो जान्छु है, माथिको बाटो। दाइ के छ खबर?
ठिकै घरतिर।
कहाँ जानु भयो त नि? ए कता नि घर तपाईँको?
ए कता कता
ए म यहीँ पिपल्डी चिन्नु होइन? यसो भिडियो बनाउँदै आएको के,
कता? ए भइहाल्यो।
यसो युट्युबतिर भिडियो हाल्दा हुन्छ कि हुन्न?
हाल्नु नि के हो र, हाल्दैमा के फरक पर्छ?
अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ। ठ्याक्क हल्का अँध्यारो पनि हुन लागिसकेको छ है। यो चाहिँ अर्कै टोल है यो चाहिँ ठ्याक्क होइन। अब यस्तो रमाइलो हुन्छ होइन यता। के छ मेरो भाइहरू, के छ, कहाँ जानु लाग्यो? कता नि घर तिम्रो? ए अनि कान्छा के छ नि खबर तिम्रो? ए अनि कता अरे यता खाने पानी?
धेरै टाढा? ए ए अनि घर चाहिँ उतो खोलानिर हो? ए यता तल हो? ए भाइहरूसँग भेट भयो है, भेट भएपछि एकदम खुसी लाग्छ क्या मलाई चाहिँ। अनि चाहिँ यहाँ मकै बारी रहेछ होइन, अनि उता चाहिँ मकैहरू सुकिसकेको छ। ठ्याक्क त्यो खोला थियो नि, त्यो खोलाभन्दा उतापट्टि सबै पिपल्ली हो, अनि खोलाभन्दा यतापट्टि सबै हाम्रो फदेरगाम भन्ने गाउँ आउँछ है। म चाहिँ अर्को गाउँमा छिरिसकेको छु। ठ्याक्क अब यहाँबाट चाहिँ अर्को गाउँ सुरु हुन्छ है। यो गाउँको मान्छेहरू पनि एकदम एजुकेटेड हुनुहुन्छ होइन, एकदम मिलनसार हुनुहुन्छ है। यता चाहिँ ठ्याक्कै धान फलेको छ, रमाइलो छ। अनि ठ्याक्क आकाशमा चाहिँ कालो बादल लगाएको छ है। अनि यहाँ चाहिँ के हो यो? यो चाहिँ अब पानीको ट्याङ्की होला सायद। यहाँ पनि कुलो छ है गाइज। ठ्याक्क यहाँ चाहिँ रोपो भइहाल्यो होइन। अनि यो चाहिँ विकासी घाँस है। बुढाले डेन्जर गफ हानेछन् यार। हाम्रो केराबारी पनि रहेछ है यहाँ गाइज। ठ्याक्क अहिले चाहिँ अँध्यारो भइसकेको छ है। अनि यो चाहिँ बत्तीको पोल है। अनि गाउँ विकास समितिले चाहिँ होइन चाहिने बेलामा चाहिँ यस्तो पोलहरू चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यही हो। कसको बाइक चलाएर हिँडिदिनु पर्छ क्या हो, चापी नै छैन रहेछ। लौ न मार्यो है मार्यो, डर लाग्यो my lord. यहाँ त कस्तो अँध्यारो हो, डर लाग्यो है डर लाग्यो, डेन्जर अँध्यारो। अहिले चाहिँ म ओह्रालोको बाटो हिँड्दैछु है। ठ्याक्क उताबाट चाहिँ लामो बाटो पर्छ, त्यही भएर चाहिँ म यो छोटो बाटो हिँडिरहेको छु। जिन्दगीमा एक्लै हिँड्नुको मजा नै छुट्टै हुन्छ क्या, त्यही भएर म अहिले एक्लै हिँडिरहेको छु। ठ्याक्क होइन यहाँ बत्ती बलिसकेको छ है। हाम्रो गाउँघरतिर चाहिँ बत्ती बालिसकेका छन् आन्टीहरूले। अहिले चाहिँ कम्प्लिटली यहाँ अँध्यारो भइसकेको छ है, बेलुकाको 7 बजिसकेको छ। अनि म चाहिँ यहाँ दिदीको दोकानमा छु है। हेलो मेरो भाइ, के छ खबर?
सब ठिक छ दाइ।
अनि कहाँ गएर आएको त नि?
बल खेलेर।
ए कति घन्टा खेल्यो त नि बल?
2.5 घन्टा।
अनि खाजा साजा खाइस् त?
अँ, खाएर गएको।
ए अनि स्कुल गइस् कि गएनस् त नि आज?
अँ, गएर आएको अघि।
ए अनि खै त नि तेरो दाई, मम्मी, बाबा?
घरै हुनुहुन्छ।
र के अरे हाम्रो युट्युब हेर्ने साथीभाइहरूलाई केही भन्दैन त?
दाइको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु।
ल है त गाइज, हाम्रो चाहिँ आयुष भाइ हो, एकदम सहयोगी छ यो भाइ चाहिँ। अहिले चाहिँ बेलुकाको 10 बजिसकेको छ है। मैले चाहिँ एडिटिङको काम गरिरहेको छु अनि चाहिँ भर्खर खाना पनि खाएको है। अनि आज हल्का बिजी भएको हुनाले धेरै भिडियो पनि देखाउन पाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु है। होप सबैजनालाई आजको भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने है हल्का फुल्का माया चाहिँ देखाइदिनु होला है।
लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
ल है त गाइज, अब म हजुरहरूसँग अर्को भिडियोमा भेटिन्छु है त।